गाली पनि खाइएको छ, झन्डै झन्डै कुटाइ पनि खाइने अवस्था पनि पुगेको छ। पहिले राधे राधे भन्छु होइन।
अब हाम्रो मेजर क्यारेक्टर कमला बनाएको छ, राम बनाएको छ। राम लगभग 5-7 जना हुनुहुन्छ होला सिरियलमा अहिले पछिल्लो समय। कमला पनि 5-7 जना हुनु नै हुन्छ। जाडो महिनामा पानी खन्याउने, गर्मी महिनामा त्यस्तो सेकाउँ, आगोमा सेकाउने, त्यस्तो खालको सिनहरू, अलिकति रिक्सली सिनहरू गर्छु म, अलिक बेसी नै गर्छु।
मलाई यो फिल्ड नछोड भन्ने कोही आउनुभयो भने ठिक छ, बिहे गरिदिन्छु भन्छु म त। पहिला चाहिँ अब बुहारी अफिसियलबाट आउँथ्यो भने अब आउने शुक्रबारदेखि चाहिँ OSR digital अनि हिमालयन टेलिभिजनबाट 9 बजे आउँदैछ। जसरी अब बुहारी अफिसियललाई माया गरिदिनु भएको थियो हिमालयन टेलिभिजनमा जाँदाखेरि पनि अनि त्यसपछि OSR डिजिटलमा जाँदाखेरि पनि हजुरहरू सबैजनाले हामीलाई उति नै माया गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ।
ओके, अहिले नेपालको टप 5 सिरियल मध्ये तपाईँहरूको बुहारी पनि टप 5 भित्रै नै पर्दछ होइन?
हजुर,
किनभने यति राम्रो भ्यू छ कि आज हालेको भोलिपल्ट नै तपाईँहरूलाई धेरै दर्शकहरूले माया गरिराख्नु भएको थियो र पनि आफ्नो अफिसियल युट्युब च्यानल हुँदाहुँदै OSRसँग किन भन्ने प्रश्न त उठ्न सक्ला नि, खास किन हो?
खास अब यसरी किन भन्नाले पनि गर्न त हामीले यसमा पनि राम्रो नै गरिरहेको थियौँ होइन। अनि त्यसपछि अब OSR डिजिटलमा जाँदाखेरि पनि अब हामीलाई चाहिँ दर्शकहरूले के अरे अब कुनै ठाउँमा त नेटहरू हुँदैन नि त, नभएको ठाउँमा त टिभी त हुन्छ नि त। टिभी भइसकेपछि त हामीले त हेर्नै पाउँदैनौँ यताउति भनिरहनु भएको बेलामा टिभीमा आयो भने त हामीलाई पनि अलिकति राम्रो हुन्थ्यो, हामीले पनि हेर्न पाउँथ्यौँ, हामी यस्तो ठाउँमा बस्छौँ भनेर म्यासेजहरू धेरै गर्नुहुन्छ क्या, त्यसको लागि पनि।
हजुर।
अनि त्यसपछि अब के अरे टिभीमा गइसकेपछि चाहिँ हामीले हाम्रो प्रस्तुति अझै राम्रो पनि देखाउन सक्छौँ, यहाँ जति राम्रो देखाइरहेछौँ त्योभन्दा अलिक धेरै राम्रो देखाउन सक्छौँ र नपुगेको ठाउँमा पनि पुग्न सक्छौँ भन्ने हिसाबले चाहिँ यो गरेको।
ओके, कतिपयले चाहिँ पैसाले नै हो भन्ने प्रश्न पनि उठाउन सक्नुहुन्छ नि, किनभने तपाईँहरूको अफिसियल युट्युब च्यानल आफैमा राम्रो थियो होइन, OSRसँग अब अहिले तपाईँहरू मिलेर जाँदा त्यो एकदमै राम्रो त हो र पनि त अब अहिले प्राय अब OSR त अब नेपालको ठुलो ब्रान्ड बनेको छ, तर तपाईँहरूको पनि ब्रान्ड आफैमा राम्रो थियो। कहीँ कतै कसैले चाहिँ पैसाले गर्दाखेरि हो र भन्ने प्रश्न पनि उठाउनु होला नि त, के भन्नुहुन्छ यो विषयमा? कतिले गर्दाखेरि दाइले नै भनिदिनुहोस्।
त्यो त
यस्तो हो, अब यो पैसाकै लागि मात्र भन्दा पनि हामीले विगत 3.5 वर्ष हुन लाग्यो युट्युबमै मात्र काम गरिरहेका थियौँ।
हजुर।
टेलिभिजन जानको लागि अवसर पाइरहेका थिएनौँ, त्यसको खोजीमा थियौँ एक किसिमले। लगभग 1-2 वर्ष अगाडिदेखि मैले धेरै नै टेलिभिजनमा लाने प्रयास पनि गरेको हो। अनि अहिले पछिल्लो समय आएपछि हाम्रो ओम सरसँग भेट भइसकेपछि अब उहाँसँग एउटा मिल्दोजुल्दो सहकार्य भयो। यसलाई पैसाको लागि भन्दा पनि एउटा सहकार्य हो भन्न चाहन्छु म चाहिँ। अझ पनि बुहारी ब्रान्डलाई चाहिँ अझ स्ट्रङ बनाउनको लागि हो भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
ओके, कतिको प्राउड फिल लाग्छ हुन त म सबैसँग जोडिन्छु, अलिकति विशेष तपाईँहरू भएको हिसाबले गर्दा, किनकि बुहारीमा अब सबैजना क्लिक त हुनुहुन्छ र पनि बुहारी विशेष तपाईँ नै भएको भएर कतिको प्राउड फिल लाग्छ? अहिले नेपालको टप 5 सिरियल मध्ये तपाईँहरूको पनि नम्बर 1मै आउँछ, किनभने सिरियल भ्युजको आधारमा हेर्ने हो भने तपाईँहरूको पनि अरू सिरियलभन्दा कम छैन, क्वालिटीको हिसाबले होस् अथवा स्टोरीको हिसाबले होस् एकदमै राम्रो रहेको छ। त्यो भएको भएर कतिको प्राउड फिल लाग्छ बुहारी यस्तो दर्शकमा लोकप्रिय भन्दाखेरि चाहिँ?
त्यो त एकदमै धेरै लाग्छ, किनकि अब यति धेरै लोकप्रियता पाउनको लागि मान्छेहरूले कति गरिरहनु भएको हुन्छ होइन। अनि हाम्रो काम देखेर हामीलाई यति धेरै माया गरिदिनु भएको देखेर अनि स्टोरीले पनि त्यत्तिकै राम्रो गरिदिएको भएर चाहिँ एकदमै धेरै प्राउड फिल लाग्छ कि अब पहिला पहिला अलि पासिङ सिनहरूमा गर्दाखेरि जस्तो त हुँदैन नि त होइन। पासिङ सिनहरूमा गर्दाखेरि कसैले सोध्दैन थियो भने अहिले चाहिँ जहाँ गए पनि कमला होइन हजुर हो, बुहारी होइन हजुर हो भन्ने त्यो कुराहरू आउँदाखेरि चाहिँ एकदमै धेरै प्राउड फिल लाग्छ। अनि दाइहरूले नै गरेर हो नि त यो सबै भएको त होइन, एकदमै।
बुहारी चाहिँ सधैँ हेपिनु पर्ने हो भन्ने प्रश्न पनि उठ्ला नि होइन, किनभने समाजमा घटेको यथार्थ तपाईँहरूले देखाउनु भएको छ, सबैजना कलाकारहरू एक से एक हुनुहुन्छ, सबैजना नाम चलेको हुनुहुन्छ होइन, दसौँ एकदमै लामो समय अझ बुवाहरू त कति दशक काटिसक्नु भएको छ होइन, उहाँ जस्तो लेजेन्ड कलाकार पनि बुहारीमा हुनुहुन्छ, यता दिदीहरू हुनुहुन्छ, सबैजना चिरपरिचित अनुहार हुँदै गर्दाखेरि चाहिँ बुहारी चाहिँ सधैँ हेपिनु पर्ने हो भन्ने पनि होला नि, खास के हो तपाईँहरूको कथावस्तु चाहिँ?
होइन, त्यस्तो त बिल्कुलै होइन, किनकि अब हामीले कतिपय ठाउँमा आफूले शान्त भएर नै कुराहरू मिल्छ भने किन शान्त नबस्ने त भन्ने कुराहरू हुन्छ नि त। बुहारीको ठाउँमा राखेर हेर्दाखेरि त अब चर्काचर्की गरेर मात्र त्यो समस्याको समाधान हुँदैन नि त होइन। त्यो कतिपय ठाउँमा कसैले चर्काचर्की गरेको छ भने होइन यो ठाउँमा चाहिँ म चुप लाग्दिन्छु, यो ठाउँमा मैले चुप बसेँ भने यो प्रब्लमको सल्युसन आफै हुन्छ भन्ने टाइपले चाहिँ हो चुप लागेको। तर हजुरहरूले हेर्नु भएको छ कि छैन, मैले धेरै नै त्यहाँनिर ऊ पनि लिएको छु नि त, गलत गर्नेलाई गलत नै सजाय दिइरहेको छु। अब दिदीहरूको कन्डिसनमा चाहिँ दिदीहरू एकदमै धेरै आफ्नो हुनु पनि भयो होइन, दिदीहरूको धेरै त्यो के पहुँच पनि धेरै माथिसम्म पुगेको भएर कसरी निस्किनुहुन्छ त्यो चाहिँ थाहा छैन।
एग्रेसिभ हुनुहुन्छ होइन?
तर त्यो हेपिनुपर्छ नै भन्ने चाहिँ होइन कि आफूले आफ्नो आफू सही छ भने होइन, आफू सही ठाउँमा छ र आफूले गरेको कुरा सही छ, राइट छ भने चाहिँ त्यो स्ट्यान्ड चाहिँ लिनु नै पर्छ। म के अरे कमला बुहारीले मात्र नभएर देशका सम्पूर्ण बुहारीहरूले चाहिँ स्ट्यान्ड लिनै पर्छ। तर कतिपय ठाउँमा आफूले स्ट्यान्ड नलिँदाखेरि सबै परिवारलाई समाजलाई राम्रो हुन्छ भने त्यो ठाउँमा चुपै बस्दा पनि ठिक होला कि जस्तो लाग्छ।
हजुर, कतिको यता दिदीहरू हुनुहुन्छ एकदमै धेरै हेप्नेमा चाहिँ होइन, कस्तो हुन्छ त्यो सुटिङको दौरानमा, कतिको इन्जोय हुन्छ अथवा कतिको त्यो क्यारेक्टरमा घुस्दै जाँदाखेरि चाहिँ त्यो समाजको यथार्थता दर्शकहरूलाई झल्काउन कतिको गाह्रो हुन्छ दिदी?
सबभन्दा पहिला यहाँहरू सबैलाई एकदमै मेरो राधे राधे नमस्कार र मेरो डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। यो सबै स्टोरीहरू बनाउनु, लेख्नु र यो हामी काम गरेर आज यो ठाउँमा आउनु चाहिँ सबैभन्दा मुख्य भूमिका हाम्रो राम सरको छ। उहाँको त्यो स्टोरी लेख्ने एउटा उहाँको क्रेजीपन भनौँ न, एउटा पागलपन, साथसाथै उहाँको काम गर्ने तरिका हामी सबैलाई असाध्यै मनपर्छ। जसको जति काम निकाल्न सकिन्छ उहाँले निकाल्नुहुन्छ र जसले जति काम गर्नलाई उत्साहित हुन्छ त्यति नै काम उहाँले दिनुहुन्छ भनेपछि सबैभन्दा ठुलो श्रेय त हाम्रो राम सरलाई जान्छ होइन। अब स्टोरी त तपाईँलाई थाहा छँदैछ, जस्तै रामायण, महाभारत है आदि इत्यादिमा नेगेटिभ पोजिटिभ त भइहाल्छ, जहाँ नेगेटिभ हुन्छ त्यहाँ पोजिटिभ नै हुन्छ।
गाली कतिको आउँछ तपाईँलाई विशेष गरी पर्सनल पनि त, जस्तो दर्शकहरूले त अहिले त सिरियलको यति धेरै क्रेज छ कि होइन, सबै सिरियलको।
हजुर,
अब आज हामी बुहारी विशेष कुराकानी गर्दैछौँ, त्यो भएको भएर बुहारी नहेर्ने त सायद कोही पनि हुनुहुन्न। इभन हामी कति धेरै हेर्छौँ बुहारी, कस्तो समाजको तितो यथार्थ जस्ताको तस्तै तपाईँले झल्काउँदै गर्दाखेरि नेगेटिभ रोल गर्दै गर्दाखेरि चाहिँ गाली चाहिँ खानु भएको छ कि छैन दर्शकबाट?
गाली पनि खाइएको छ, झन्डै झन्डै कुटाइ पनि खाइयो, खाइने अवस्था पनि पुगेको छ। पहिले राधे राधे भन्छु होइन, अनि कहिलेकाहीँ त अब मुख बन्दै गरेर उ गर्छु, तपाईँ श्रुति हो भनेर भन्दा होइन हजुर पनि भन्छु कहिलेकाहीँ, अनि हो पनि भन्छु, त्यस्तो क्या अब अवस्था हेरेर हुन्छ होइन। तर श्रुतिको क्यारेक्टरमा चाहिँ धेरै मान्छेहरूले रुचाइदिनु भएको छ, यहाँहरूकै कारणले चाहिँ धेरै माया पाएका छौँ। यो श्रेय चाहिँ फेरि हाम्रो डाइरेक्टर साहब, बुवाज्यू, हाम्रो जङ सर चितेडी होइन, उहाँहरूलाई नै जान्छ। र हामी सबैजना जस्तै तपाईँले भन्नुभयो नि कतिको इन्जोय गर्नु, एकदमै इन्जोय गर्छौँ हामी, यति हाँस्छौँ, अब कुरै छोडिदिनु क्या। त्यो तपाईँले सुटिङ रिपोर्ट हेर्नु होला, हामी त्यहाँ यस्तो कमेडी गरेर हाँस्छौँ नि, हामी एकदमै के अरे घराइसी भन्दा नि के अरे कमेडी च्याम्पियनमा गएको जस्तै हुन्छ हामीलाई काममा, मतलब त्यो टाइपको माहौल छ हाम्रो चाहिँ।
ओके, रामजीसँग म जोडिन चाहेँ। जस्तो अहिले बजारमा एकदमै धेरै कम्पिटिसन छ नि त होइन, कम्पिटिसनको दौरानमा बुहारी इस्टाब्लिस भइसकेको छ लगभग होइन, तपाईँहरूले मेहनत पनि त्यति नै धेरै गरिराख्नु भएको छ। स्टोरी चोरी होला कि भन्ने कुराको डर कतिको हुँदो रहेछ? अहिले त सिरियलहरूमा पुरै स्टोरी चोरिरहेका हामी देखिरहेका हुन्छौँ।
होइन, यस्तो छ, काम गर्दै जाँदा अलिअलि मिल्न त मिलिहाल्छ मान्छेको। कतिपयले डिटो नै कपी पनि गर्नुभएको
गर्नुभएको छ,
छ होइन?
छ, हुबहु हाम्रै कपी नै सिरियलहरू पनि छन् मार्केटमा।
छ छ कपी पेस्ट हुन्छ
छन् छन्।
जस्तै नयाँ, अब हामीले चाहिँ अलिकति नयाँ ट्रेन्ड चाहिँ मैले एकदमै फलो गरिरहेको हुन्छु अरूको तुलनामा। सामान्य भन्दा पनि त्यसमा के ट्विस्ट ल्याउन सकिन्छ अनि अलिक फरक गर्दा दर्शकले कतिको मन पराइदिनुहुन्छ, अप्लाई गरेर हेरौँ नि त भन्ने माध्यममा म पनि पर्छु एकजना। अनि नयाँ कथा ल्याएको हुन्छ, त्यसलाई चाहिँ अब उहाँहरूले त्यसमा अलिक भ्युजदेखि बेसी देख्नुहुन्छ, त्यसपछि त धेर थोर कपी त गरि नै हाल्नुहुन्छ। त्यो चाहिँ एकदम
अहिलेसम्म ठ्याक्कै डिट्टो कपी भएको चाहिँ कुन कुन छन् सिरियल भन्न सक्नुहुन्छ? किनकि त्यो त तपाईँको खुबी चोरी भएको हो नि
होइन
होइन,
त होइन?
होइन, ठ्याक्कै नाम त नभनौँ, एक दुईवटा सिरियलले सबै हुबहु सबै टोटल कपी त गर्नुभएको छैन।
अब
सिन वाइज जुनै कुनै एउटा इफेक्टिभ सिन हुन्छ, त्यसले गर्दा उहाँहरूले भ्युज हेर्नुहुन्छ, त्यो एपिसोडको हाम्रो भ्युज एकदम हाई भयो हुन्छ। अनि त्यस्तै खालको स्टोरी चाहिँ
क्यारेक्टर पनि चोरी भएको छ जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले गर्नुभएका क्यारेक्टर कुनै नयाँ सिरियलले हुबहु गरेको छ होइन?
छ। अब यही अब हाम्रो मेजर क्यारेक्टर कमला बनाएको छ, राम बनाएको छ।
हो।
राम लगभग 5-7 जना हुनुहुन्छ होला सिरियलमा अहिले पछिल्लो समय, कमला पनि 5-7 जना हुनु नै हुन्छ।
ओके
त्यसलाई त्यति ठुलो लिएन, किनभने मैले चाहिँ त्यति ठुलो विषयवस्तु लिइनँ, किन आफूले गरेर देखाउने हो, हामी आफ्नो कर्म गर्ने भन्नेतिर लाग्यो।
ओके, यता बुहारी अनिता दिदी होइन, धेरै स्ट्रगल गरेर आउनुभएको कि विगतको दिनमा सायद मिडियामा त्यति धेरै आउन नरुचाउने होइन, र पनि आफू रिजर्भ बस्ने, तर दर्शकहरूलाई चाहिँ एकदमै राम्रो काम गरेर चाहिँ दर्शकमा एकदमै लोकप्रिय बन्नुभएकी पात्र, अझै भनौँ चरित्र अभिनय गर्ने अभिनेत्री तपाईँ, आज तपाईँको यो सफलता देख्दाखेरि चाहिँ त्यो विगतलाई कसरी सम्झिनुहुन्छ? किनभने हिजोको दिनमा त कति धेरै दुःख गर्नुभएको हो नि त तपाईँले होइन, तर आज बुहारीबाट दर्शकमाझ लोकप्रिय पाउनु रहेछ र त हिजोको स्ट्रगल तपाईँको लागि आज एकदमै राम्रो भयो नि त होइन, कसरी सम्झिनुहुन्छ त्यो विगतलाई?
म चाहिँ त्यो कुरालाई एकदम पोजिटिभ वेमा नै सोच्छु, किनकि विगतको दिनमा मैले दुःख नपाएर हुन्छ नि त्यस्तो स्ट्रगलहरू नगरेको भए सायद म यहाँसम्म हुँदिनँ थिएँ, सायद म दाइहरूको नजरमा पनि पर्दिनँ थिएँ होला। किनकि अब स्ट्रगलले नै हो नि त मान्छेलाई एकैचोटि माथि पुऱ्याउने, बोलेर केही पनि हुँदैन, काम गरेर देखायो भने नै माथि पुग्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् हिजोको दिनले आज तपाईँलाई सफलतामा पुर्याएको छ होइन,
एकदम एकदम एकदमै धेरै।
कतिको न्याय गर्यो जस्तो लाग्छ बुहारीलाई?
आफ्नो तर्फबाट कोसिस चाहिँ गरेको छु, कतिपय ठाउँमा चुकेको छु होला। अब त्यो कुराहरूलाई पनि एकदमै हुन्छ नि सफाइ गर्दै गर्दै एकदम राम्रो राम्रो गर्ने कोसिस चाहिँ गर्छु, तर जहाँसम्म लाग्छ न्याय दिने कोसिस गरेकी छु।
ओके, जस्तो इन्कमको हिसाबले पनि एकदमै राम्रो छ होइन, रामजीसँगै म जोडिन चाहेँ। अब तपाईँहरूको यस्तो राम्रो थियो, एउटा फ्यामिली बनिसकेको थियो, अब फेरि अर्कोमा सिफ्ट हुँदाखेरि कस्तो होला भन्ने कुराको त्यो डर चाहिँ कतिको छ?
हजुर। अलिअलि डर त छ नै, किनभने एक ठाउँमा एउटा प्लेटफर्ममा आइरहेको चिज डाइरेक्ट अर्को ठाउँमा जाँदाखेरि केही भ्युज घट्ने हो कि भन्ने एउटा त्यो डर छ। डरसँगै चुनौती पनि छ, मैले अझ राम्रो गर्नुपर्छ, यहाँको त्यहाँ आफ्नो प्लेटफर्मभन्दा त्यहाँ अझ राम्रो दर्शक ल्याउनुपर्छ। हाम्रो एउटा सठिक समयको एउटा एग्रिमेन्ट छ, त्यसपछि ब्रान्ड आफ्नै हुन्छ। त्यो हिसाबले गर्दा आफ्नो ब्रान्डलाई अझ कसरी दह्रो बनाउने भन्नेतिर चाहिँ सोचाइ छ। थोरै डर छ, अझ सक्दो हामी दर्शकलाई त्यहाँ छ है बुहारी सिरियल भनेर दर्शकलाई अझ जानकारी चाहिँ दिन चाहन्छौँ।
जस्तो तपाईँहरूको त्यो च्यानल चाहिँ के गर्नुहुन्छ? अब मान्छेलाई क्युरिसिटी हुन्छ नि त, हामीलाई पनि क्युरिसिटी छ क्या, यत्रो ठुलो फ्यामिली भइसकेको चिज
अब यस्तो छ, ठ्याक्कै प्लानिङ चाहिँ के छ भने तपाईँको अहिले रिसेन्टली तत्कालै नभए पनि केही समयपछि आफ्नो च्यानलमा अर्को प्रोग्राम आउँछ नै।
भनेपछि बुहारीकै सिक्वेन्स कि अथवा अरू अर्कै कुनै
होइन, अर्को कुनै आउँछ। बुहारी त अब हामीले यता अलरेडी गरिसकेपछि हामीले त्यसमा त टच गर्ने कुरै भएन। अर्को कुनै नयाँ प्रोग्राम चाहिँ ल्याउँछु, त्यसै च्यानल होल्ड गराएर राख्दिनँ।
होल्ड गराएर राख्नु
हाम्रो बुहारी टिमबाट नै आउँछ।
दर्शकलाई चाहिँ
लाग्छ, कस्तो लाग्छ?
अब मैले मसँग काम गरिकन चाहिँ लगभग अनिताले काम गरेको 4 वर्षभन्दा बेसी भइसक्यो, 5 वर्ष भयो होला। अर्को सिरियलमा पनि गरेको थियो। मैले लेखेको स्क्रिप्टलाई चाहिँ राम्रोसँग न्याय दिएको जस्तो लाग्छ। आजसम्म चाहिँ जस्तै अब सिनहरू पनि उसको सिनहरू अलिक अप्ठ्यारो अप्ठ्यारो पर्छ, कुटाइ खाने, जाडो महिनामा पानी खन्याउने, गर्मी महिनामा त्यस्तो
हो।
आगो
आगोमा सेकाउने, त्यस्तो खालको सिनहरू अलिकति रिक्सली सिनहरू गर्छु म, अलिक बेसी नै गर्छु। त्यो पर्दा पनि उसले आजसम्म नाइ नास्ती छैन। बरु पानी खन्याउँदा खन्याउँदा त्यो त पछि थाहा थिएन, एकपटकको पानी खन्याउँदा खन्याउँदा बेहोस भइरहेको थियो ऊ। अनि मैले चाहिँ त्यो पानी खन्याउँदा बेहोस हुन्छ भन्ने त्यो इमेजिन गरेको थिइनँ। यताबाट पानी खन्याएपछि यहाँ सास फेर्न गाह्रो हुन्छ, पछि आफूलाई खन्याएपछि थाहा भयो। बेहोस हुँदा पनि उसले नाइ चाहिँ आजसम्म भनेको छैन।
त्यस्तो केही छन् अविस्मरणीय क्षण अझै त्यो बाहेक अरू बुहारी गर्दै गर्दाखेरि एकदमै चुनौती भएको, अब आफूले गिभअप पनि गर्न नसकेको, अब त्यो गर्नु पनि छ, त्यो दोधार भएका त्यस्ता क्षणहरू छन्?
त्यो त मलाई नागिस्तानकै लागेको थियो है।
चिसै छ नि।
नागिस्तानमा यति धेरै चिसो कि त्यहाँनिर त के अरे केही सामान हुन्छ नि फ्रुट्सहरू लगेर त्यहाँ 2 महिना राखिदियो भने पनि त्यो जस्तोको तस्तै हुन्छ क्या, त्यस्तो ठाउँ छ त्यो। अनि चिसो भएर यस्तो गाह्रो भयो, नाइ भन्न पनि सकिनँ, काम्दा काम्दा बरु रोइसकेँ। तर त्यो चाहिँ मलाई एकदमै धेरै त्यो पल चाहिँ मलाई धेरै एकदम स्मरणीय।
यस्तो ठाउँ छ कि त्यो ठाउँ यस्तो ठाउँ छ कि त्यहाँ पुरै हिउँ पुरै परेको छ, त्यसमाथि पनि हावा लागेको कस्तो होला त आफै बुझ्नु न होइन। त्यस्तो ठाउँमा पनि निलो भइसक्यो मान्छे, हामीलाई माया लाग्छ। अब हुन त ब्ल्याङ्केट लिएर बसिरहेको छौँ हामी होइन।
एकदम एकदम।
यति सरलाई म यस्तो मतलब एकदम मान्छु हाम्रो राम सरलाई। उहाँले कस्तो राम्रो राम्रो कथाहरू ल्याउनुहुन्छ, त्यस्तै खालले खिच्नु पनि हुन्छ होइन। म यो कुरामा त म राम सरलाई असाध्यै मान्छु, हाम्रो डाइरेक्टरलाई।
समाजमा हामीले देखिराखेको घटना तर हाम्रो दिमागमा नआउने, तर त्यो उहाँले यथार्थमा डालिदिनु भएको छ होइन।
हो, हजुर हजुर हजुर।
ओके, यता म जान चाहेँ, नेगेटिभ रोलमा हुनुहुन्छ होइन तपाईँ पनि कि
होइन, पोजिटिभमै हो।
होइन, म पोजिटिभ हो।
पोजिटिभमै होइन?
हजुर।
उहाँ के को हुनुहुन्छ एकजना?
नेगेटिभ
पछाडि।
पछाडि चाहिँ हुनुहुन्छ है।
उहाँ
ओके, कतिको प्राउड फिल लाग्छ अहिले धेरैले चिन्नुहुन्छ तपाईँहरू सम्पूर्ण कलाकारहरूलाई, सबैले एकदमै धेरै मेहनत गरिराख्नु भएको छ। अब बुहारी टिमसँग काम गर्न पाउँदा चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ?
म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु। पहिला चाहिँ म कमेडी सिरियल गरिरहेको थिएँ,
उता नै हेरौँ, अगाडि हेरेर
दादाहरूसँग जोइन हुन पाएँ। अनि उहाँ एकदमै उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँको थ्रुबाट म दादाहरूसँग जोडिन पाएँ, काम गर्न पाएँ। सबभन्दा धेरै राम्रो लाग्ने कुराहरू दादाले गराएको कामहरू, अनि उहाँ दादाले कसरी यसरी काम गराउनुहुन्छ कि कसैलाई पनि अन्यायमा पार्नुहुन्न कि जतिजना कलाकार जानुहुन्छ एकै नजरले हेरेर त्यो हिसाबले काम गराउनुहुन्छ। अनि अब त्यो उहाँसँग काम गर्दा चाहिँ एकदम जुनुन हुन्छ कि काम गर्ने, जस्तो काम पनि गरौँ जस्तो आँट आउँछ। अनि त्यही भएर चाहिँ एकदम प्राउड फिल हुन्छ आफूलाई। बुहारी टिमसँग म पनि जोडिन पाएँ अनि एकदमै आभारी छु दादाप्रति भन्न चाहन्छु।
ओके, यता म अनितादीसँगै जोडिन चाहेँ। अब अरू पनि केही आउँछ तपाईँहरूको टिमबाट अथवा निरन्तर बुहारीमै जोडिराख्नुहुन्छ कि अथवा अन्य काम पनि गर्नुहुन्छ? जस्तो एउटै व्यक्तिले धेरै थरीका सिरियलहरू पनि गरिराख्नु भएको छ पछिल्लो समय, केही छ तपाईँको प्लानिङहरू?
अहिले खासै त्यस्तो चाहिँ छैन। मलाई चाहिँ के लाग्छ भने मतलब धेरै ठाउँमा गरेर मात्र मान्छे पपुलर हुने होइन जस्तो लाग्छ मलाई चाहिँ। एक ठाउँमा गरौँ, अडिग भएर गरौँ, तर त्यही कामलाई पनि एकदमै धेरै निखारेर कसरी अगाडि लाने, त्यो निखारेर लग्यो भने नै त हुने हो नि त होइन। अर्को ठाउँमा भनेको तपाईँ त्यहाँ 2 दिन होला, 2 दिन होला गर्दाखेरि हेर्दाखेरि त झट्ट देखिन्छ नि चारैतिर गरेछ भनेर, तर त्यो एक ठाउँमा बसेर पाउने जुन हुन्छ नि त्यो पपुल्यारिटी, त्यो चाहिँ अरू चार ठाउँमा डुलेर पाइँदैन जस्तो लाग्छ। अब रिसेन्टली चाहिँ त्यस्तो खासै केही छैन। अब टिमवर्कबाटै केही आयो भने चाहिँ अभियसली आउँछ होला।
ओके, तपाईँको आफ्नो फ्यामिलीको कुराकानी गर्न चाहे के भन्नुहुन्छ? तपाईँको यत्रो धेरै सफलता देख्दा, यत्रो लामो समयसँगको सङ्घर्ष बिर्सेर अहिले सफलताको कुरा गर्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ आफ्नो परिवारले चाहिँ तपाईँलाई?
ठिक छ।
एकदमै धेरै खुसी हुनुहुन्छ, एकदमै धेरै खुसी हुनुहुन्छ। मेरो दाइको अफिसमा पनि, मम्मीको पनि, भाइको पनि, यता सबै ठाउँमा चाहिँ के अरे यो त मेरो बहिनी हो नि भन्ने जस्तो कुराहरू गर्नुहुन्छ अरे। अनि त्यसपछि ओहो तपाईँको बहिनी पो हो भन्ने उहाँहरूलाई विश्वास हुँदैन अरे। अनि दाइले मलाई फोन गर्नुहुन्छ अफिसमा भएर, ल एकचोटि कुरा गर त भनेर फोन गर्नुहुन्छ। एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। मलाई पहिल्यैदेखि एकदम धेरै सपोर्ट पनि गर्नुहुन्थ्यो फ्यामिलीबाट होइन। अब गर न त, तिमीलाई केही राम्रो हुन्छ जस्तो लाग्छ भने गर, जे होस् अब फाइनेन्सियली सपोर्ट नभए तापनि जे होस् मान्छेलाई त्यो फाइनेन्सियली भन्दा पनि त्यो भन्ने तरिकाले पनि एकदमै धेरै सपोर्ट मिल्छ नि त होइन। अनि एकदम सपोर्ट गर्नु पनि भयो। अनि त्यसपछि अहिले एकदम धेरै प्राउड फिल पनि गर्नुहुन्छ। अनि त्यसपछि अनि त्यहाँ गएको थिएँ, मलाई त यस्तो भन्यो नि भन्दै इभन बहिनीको भाइको छोरीको स्कुलमा पनि दिदी तपाईँको त फ्यान छ अरे नि त हाम्रो स्कुलमा फ्यान भनेर भन्ने टाइपको कुराहरू गर्दाखेरि चाहिँ मम्मीहरूले दाइहरू सबैजनाले एकदम धेरै प्राउड फिल गर्नुहुन्छ।
ए आमाले कुनै कुनै बेला बिचरा भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँको क्यारेक्टर देख्दा, कुनै बेला सँगै बसेर हेर्दा?
भन्नु पनि हुन्छ। अनि त्यसपछि यस्तो त हामीलाई पनि परेको थियो, अनि त्यो सुर्तीलाई भेट्यो भने
ए
त्यस्तो भन्नुहुन्छ। अनि त्यसपछि अनि मम्मीले पनि त्यस्तै भन्नुहुन्छ। अनि के भदैनीले पनि त्यो सुर्तीलाई मैले भेटेँ भने त गाला साला फुट्ने गरेर हानिदिन्छु म भन्ने टाइपको त्यो रिस के हुन्छ नि, मेरो दिदीलाई यस्तो गर्ने, मेरो छोरीलाई यस्तो गर्ने भन्ने टाइपको त्यो क्यारेक्टर हो भनेर थाहा छ उहाँहरूलाई। दिजूसँग कुरा पनि भइरहेको हुन्छ, यहाँ हेर्दा यहाँ बोल्दाखेरि यति धेरै नरम छ, त्यो सिरियलमा चाहिँ के भएको होइन मम्मी, त्यो एउटा क्यारेक्टर हो, लेख्न लेखाइले अनि त्यसपछि क्यारेक्टरले गर्दा हो, नत्र त्यस्तो हुनुहुन्न। दिजू फोन गर्ने बित्तिकै राधे राधे भन्नुहुन्छ, ओहो राधे राधे रे भन्नुहुन्छ है त्यस्तो टाइपले। अनि एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ, एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। अनि भन्नुहुन्छ दाइको बारेमा पनि कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि के अरे तिमीले त्यहाँ गरेर एकदम धेरै राम्रो भएको छ, दाइहरूले गरेर पनि एकदम धेरै राम्रो भएको छ तिमीलाई भनेर भन्नुहुन्छ। अनि अहिले राम चाहिँ कहाँ हुनुहुन्छ साँच्ची भन्ने त्यो मेरै घरमा पनि हुन्छ, कहाँ हुनुहुन्छ राम चाहिँ, दाइहरू त अफिसमा हुनुहुन्छ होला नि भनेर भन्छ बहिनीले नि। अनि त्यो राम दाइ त खोइ त अनि हाम्रो घरमा त आउँदैन त, अनि तपाईँसँग बिहे भएको होइन, तपाईँ फेरि यहाँ किन बसेको भन्ने टाइपको कुराहरू गर्ने क्या, त्यो बच्चाहरूको दिमाग त हो नि है। अनि त्यस्तो गर्नुहुन्छ। अनि एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। त्यो सानो बहिनी छ, उसले पनि मलाई त्यस्तो भने तपाईँको फ्यान रे दिदी, त्यही भएर मलाई कस्तो माया गर्छन् भन्ने टाइपको कुराहरू गर्नुहुन्छ, एकदम प्राउड फिल गर्नुहुन्छ।
अन्तिममा पनि छौँ, अब तपाईँको बारेमा धेरै दर्शकहरूलाई थाहा पनि छैन, भन्न मिल्छ अलिअलि केही केही अंशहरू
मतलब
आफ्नो बारेमा?
जस्तो तपाईँले भन्नुभयो होइन, अब घरमा बहिनीको छोराछोरीहरू हरेकले प्रशंसा गर्नुहुन्छन् भन्दै गर्दा आफ्नो आफ्नो पर्सनल केही भन्नु चाहनुहुन्छ?
हजुर,
पर्सनल कुराहरू त्यति धेरै थाहै छैन।
मेरो पर्सनल त्यस्तो केही नै छैन सायद।
म्यारिड कि अनम्यारिड पनि थाहा छैन अहिलेसम्म।
म चाहिँ स्टिल अनम्यारिड नै हो। क्यारेक्टर चाहिँ म्यारिडको भए पनि अनम्यारिड नै हो म। अरू त त्यस्तो जान्नै पर्ने टाइपको त के पनि छैन।
केही छैन होइन? कतिको आउँछ अफरहरू विवाह गरौँ भनेर? अब त उमेर पनि भयो भनेर कतिको प्रेसर गर्नुहुन्छ घरबाट?
प्रेसर नै चाहिँ गर्नुहुन्न, अब टाइम भएपछि गर्दा राम्रो भन्नुहुन्छ। अनि म भन्छु ठिकै छ, अब लगन आएर जो अब मलाई बुझ्ने, मलाई यो फिल्ड नछोड भन्ने कोही आउनुभयो भने ठिक छ, बिहे गरिदिन्छु भन्छु म त।
ए तपाईँ चाहिँ कस्तो चाहनुहुन्छ? अब जस्तो विवाह नभए पनि एउटा बुहारीमा कतिको जिम्मेवारी हुन्छ भनेर भन्ने कुरा तपाईँले लगभग सबै सिकिसक्नु भएको छ होइन?
हजुर,
छोरी मान्छेमा अलरेडी हुन्छ, कुनै कुनै छोरी मान्छेमा मात्रै नहुने, नभए लगभग एउटा परिवार सम्हाल्नुपर्छ भन्ने ज्ञान सबै छोरी मान्छेमा हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर कस्तो खालको परिवार चाहनुहुन्छ तपाईँ?
अब म यस्तै भन्ने त छैन होइन, अब जस मलाई बुझ्ने हुनुहोस् अनि मैले गरिरहेको कामलाई यो काम चाहिँ तिमीले फेरि राम्रो नराम्रो दुवैमा साथ दिउन् भन्ने होइन, तर राम्रो काम गर्दाखेरि तिमीले यस्तो राम्रो काम गरिरहेछौ, ल गर न त अगाडि बढ भन्ने टाइपको। अनि त्यसपछि मलाई चाहिँ एकदम फ्यामिली धेरै भएको मनपर्छ फ्यामिलीमा, किनभने मेरो फ्यामिलीमा त्यस्तो धेरै हुनुहुन्न कोही पनि, त्यही भएर मलाई फ्यामिली धेरै भएको मनपर्छ। अनि त्यसपछि जस मलाई बुझ्नुहोस्, त्यति मात्र बुझेर ट्रस्ट गर्ने भइदियो भने हुन्छ, किनकि यो फिल्डको लागि त मान्छेले कतिपय यही फिल्डकैले त नेगेटिभ बुझ्छन् भनेपछि योभन्दा फिल्ड बाहिरकोले सुनेको भरमा पोजिटिभ बुझ्ने हुँदैन नि त होइन। त्यही भएर बरु हेरेर बुझेर सबै बुझिसकेपछि बुझ्ने टाइपको हुनुहोस् जस्तो लाग्छ।
ओके, कोही हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ छैन।
अहिलेसम्म हुनुहुन्न, अहिलेसम्म सिङ्गल हो।
हजुर,
अब कोही परिवार राम्रो भएको हजुरलाई सपोर्ट गर्ने कसैले हेर्नु भएको छ भने सायद फोन गर्दा
एरेन्ज म्यारेज नै गर्छु।
सम्भावना धेरै छ होइन?
हजुर,
अनि हाम्रो कमलाले भनिन् यो फिल्डमा अलिकति बढी नेगेटिभ सोच्ने भनेर भनिन्। नेगेटिभ र पोजिटिभ हर हर ठाउँमा हुन्छ, हर ठाउँमा हरेक क्षेत्रमा हुन्छ नै हुन्छ। अब यो क्षेत्रलाई मात्र त्यो नभनौँ, सबै समग्रमा हुन्छ। अब
यो क्षेत्रलाई अलिक बढी छ, यो क्षेत्रमा अलिक बढी छ।
समग्रमा हुन्छ, तर यो क्षेत्रलाई अलिक बढी भन्ने कुरा हुन्छ।
अलिकति बाहिर निस्किने अथवा कुरा काट्ने भएको भएर मात्र हो, नत्र अन्त पनि हुन्छ, कुरा ल्याउन मात्रै नसकिने हो मान्छे होइन। तर आफू कस्तो छ, आफ्नो फिल्ड पनि त्यस्तै छ, दुनियाँ त्यस्तै छ। त्यही भएर आफू आफूलाई चिन्ने हो, बाँकी त अब सबैको कुरा त के गर्न सकिन्छ र।
रियलमा बिहे भएको हेर्ने रहर त छ नि होइन सबै टिमलाई? लगभग छ नि होइन?
छ छ अब बे खान बाँकी छ, कहिले खुवाउने हो भन्ने छ।
यो मङ्सिरमा सम्भावना छ?
अब यस्तो हो नि त, अब लगन मेरो जहिले लगन जुर्छ तैले हो। अब यही मङ्सिरमा जुर्यो भने यही मङ्सिरमा नि हुनसक्छ होइन, अब अर्को मङ्सिरमा जुर्यो भने अर्को मङ्सिरमा नि हुनसक्छ। लगनको र वरको पर्खाइमा
पर्खाइमा है।
इभन त्यो मात्र पर्खाइमा हो, बाँकी दाइजोको लागि हामीलाई फेरि भनिसकेको हुन्छ।
दिन्छु।
ए होइन, यतिकै गफ गर्दा गर्दा
के अपेक्षा के हुँदो रहेछ उहाँलाई?
होइन, मतलब हँसी मजाक टाइपको।
होइन, अब गफ गर्दा गर्दा कमेडीमा हामीले ल है अब मेरो बिहा भयो भने चाहिँ यस्तो गरौँ, अँ हुन्छ तिम्रो बिहामा हामी यसो गर्छौँ उसो गर्छौँ, हामी कमेडी यस्तै गफ गर्दा गर्दै हामीले तय पनि गरिसकेका छौँ।
रहर त हुन्छ नि होइन? अभियसली रहर छ नि। अब हरेक साथीहरूको बिहे हुँदै गर्दाखेरि अब मेरो कहिले भन्ने त हुन्छ नि।
त्यस्तो साथीहरूकै देखेर रहर लागे टाइपको चाहिँ होइन, किनकि अब मेरो एज पनि हुन लागिसक्यो, त्यही भएर अब पहिला गर्दिनँ गर्दिनँ भन्ने थियो भने अब चाहिँ ठिक छ, कोही आउ जे होस् आफूले भनेको जस्तो कोही पायो भने गर्छु भन्ने टाइपको।
ओके, छिटै बिहे होस्, छिटै पाइयोस् होइन?
यस।
यस्तो हो, छिटै बिहे होस् भन्दा पनि अब हाम्रो सिरियल चाहिँ नयाँ प्लेटफर्मबाट आउँदैछ होइन, मेरो बिहेको लागि भन्दा पनि सिरियलको लागि पहिला धेरै राम्रो होस् भन्ने चाहिँ प्रे गरिदिनु, त्यही नै हो।
ओके, अन्तिममा तपाईँहरूको जम्बो टिमलाई एकदमै धेरै धेरै धन्यवाद र एकदमै राम्रो होस् सिरियल, सफलताको पनि एकदमै कामना गर्न चाहन्छु। तपाईँहरूको एउटा फ्यामिली रहेको थियो, त्यो फ्यामिलीबाट फेरि अर्कै कुनै एउटा बुहारीसँग रिलेटेड कुनै एउटा आइहाल्छ होइन, त्यो फेरि दर्शकहरूले थाहा पनि पाइहाल्नुहुन्छ, तपाईँहरूले जानकारी गराइहाल्नुहुन्छ र OSR र हिमालयन टेलिभिजन मार्फत तपाईँहरू फेरि एकदमै ठुलो परिवारमा आउँदै हुनुहुन्छ। त्यो भएको भएर तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै शुभकामना, एकदमै धेरै धेरै बधाई छ। अझै समाजको अझै लुकेर बसेको तितो यथार्थ चाहिँ अझै झल्काउने प्रयास गर्नुहोला भन्दै यहाँहरूको सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद।
हस्,
हस्।
यहाँलाई पनि एकदमै।
धन्यवाद।